नेपालमा अहिले 65 लाख हेक्टर जमिनमा वन क्षेत्र रहेको छ, 65 लाख। हाम्रो निजगढ विमानस्थल क्षेत्र जुन राज्यले घोषणा गर्यो त्यो भनेको 8000 हेक्टर हो, भनेको 0.12%। 65 लाख वन क्षेत्रको 0.12% मात्रै निजगढ क्षेत्र हो। र त्यसमा पनि जुन अहिले विमानस्थल निर्माणको लागि हामीलाई चाहिने भनेको करिब 2000 हेक्टर, त्यो भनेको 0.03% मात्र चाहिने हो। के त्यतिले आकाशै खस्ने हो त? नेपालको वातावरण ध्वस्तै हुने हो त? होइन नि। किन हाम्रो त 0.8%ले बढेको भनेका छौँ त, होइन? अर्थात् हरेक वर्ष करिब चारवटा निजगढ विमानस्थलको क्षेत्र वन क्षेत्र बढेको देखिन्छ। यो फ्याक्ट हो है। अब यसभन्दा बढी म विवेचना गर्न चाहन्न। त्यसैले गर्दाखेरि अब यसमा हामी कन्सर्न छौँ। राज्यले के भनेको छ, एउटा ठुला आयोजनाको लागि, राष्ट्रिय गौरवका आयोजनाका लागि जुन एउटा कार्यविधि आएको छ 2076 सालमा, त्यसमा एउटा वृक्ष बराबर 10वटा वृक्ष रोप्ने, अब त्यसको चाहिँ रोप्ने व्यवस्था वन कार्यालयले गर्ने भनी पनि भनेको छ। हामी त्यसमा प्रतिबद्ध छौँ। हो, हाम्रो वातावरणका मित्रहरूले चाहिँ यसमा जोड दिनु पर्यो।
हालसालै चर्चामा आएको कुराहरू चाहिँ त्यो EIA report कति कुरा चाहिँ अधुरो भयो, पुरा छैन, कति कुरो गल्ती छ, कट एन्ड पेस्ट गरेको भने यस्तै यस्तै कुराहरू छ। अब रिपोर्ट बनाउँदाखेरि सानोतिनो डिस्क्रिपेन्सी यताउता हुनसक्छ। त्यो कट एन्ड पेस्ट त रिपोर्ट टाइप सेभ गर्दाखेरि, रिपोर्ट बनाउँदाखेरि अलिअलि कन्सल्टेन्टहरूले यता सर्टेन कट एन्ड पेस्ट पनि हुन्छ, तर चाहिँ सब्सटेन्स गलत छ कि छैन मेन किनकि सब्सटेन्स त प्रड्युस गरिसकेको छ। यसमा चाहिँ नि सरकारले, के अरे वन मन्त्रालयले वातावरण EIA report approve पनि गरिसकेका छ। तर यसको मतलब यो होइन कि यसमा सुधार गर्ने गुन्जाइस छैन। वातावरणविदहरूको जुन जुन कन्सर्नहरू छ त्यसलाई चाहिँ नि EIA गरेर अनि त्यसलाई त्यसपछि हरेक प्रोजेक्ट बनाउँदाखेरि यो मान्छेहरूले नबुझेको कुरा के छ भनेदेखि प्रोजेक्टको डिटेल डिजाइन कहिले हुन्छ त भनौँ न, पहिले प्रिफिजिबिलिटी हुन्छ, पहिले फिजिबिलिटी हुन्छ, अनि डिटेल डिजाइन हुन्छ।